आदरणीय जनसमुदायहरू, देशमा परिवर्तन ल्याउन खोज्दै गर्दा खुट्टा तान्ने प्रवृत्ति छ, यो त तपाईँहरू सबैलाई थाहा छ। उसको पुरानो पुरानो कुराहरू, केही कुराहरू ल्याएर त्यसलाई प्रगति, त्यसलाई देशको समृद्ध देशलाई प्रगति गराउनबाट रोकिने चलन त नेपालमा मात्र होइन, विश्वभरि जता पनि छ। त्यो कारणले हाम्रो देश आज यो अवस्थामा छ र अब त्यो अवस्थालाई चिर्दै हामीले हाम्रो देशमा भएका जनताहरू सबैलाई हामीले समृद्ध बनाउनुपर्छ, खुसी बनाउनुपर्छ। गरेपछि के हुँदैन, गरेपछि सबै हुन्छ, होइन र? हामीले देशमा गर्ने के त? अब हामीलाई चाहियो सुरुमा शिक्षा, रोजगारी, अनि त्यसपछि ठाउँ ठाउँमा बाटो है, बिजुलीहरू पुर्याउनु पर्यो। अब मैले भन्दै गर्दा हामीले काम गर्न खोज्छौँ, किन बजेट फ्रिज हुन्छ त? विपक्षी दलले फेरि काम गर्न दिँदैन, अनेक कुरा उठाइन्छ, त्यो हुनु भएन। त्यसकै लागि दुई तिहाईको सरकार चाहियो भनेर म भन्दैछु तपाईँहरूलाई। म फागुन 21 गते उठेको त छैन म, तर पनि एउटा सचेत नागरिक भएको कारणले चाहिँ मैले तपाईँहरूलाई यो कुरा बताइरहेको छु। तपाईँहरूले नेता चिन्न जरुरी छ, तपाईँहरूले मान्छे चिन्न जरुरी छ। कसैको घरमा अरबौँ खरबौँ पैसा थाहा छ, तपाईँहरूलाई लाग्छ के नेपालको बजेट कम छ? नेपालमा बजेट जति पनि छ, तर त्यसलाई युटिलाइज गर्न, कुनै काम गराउन खोज्दै गर्दा विपक्षी पार्टीहरूले त्यसलाई रोक्नलाई अनेक प्रपञ्चहरू गर्छन्। अब त्यस्तो हुनु भएन। अब आउने नेतृत्व एउटा जे भए पनि त्यो नेतृत्व सक्षम हुनेछ। अब आउने नेतृत्वले देशमा केही परिवर्तन गर्नेछ भन्ने हामी सबैलाई लागिरहेको छ। जय नेपाल, नमस्ते। पानी पिउँदै बोल्दै गर्नु, झ्याप्पै सास अड्केला र सुनसान होला टिकटक फेरि रे के एकजनाले। यस्तै हो छोरा मान्छेको जिन्दगी। म मात्रै हो र टिकटक चलाउने, टिकटक बनाउने? दुनियाँ छन् नि, हेर्नु न उहाँहरूको टिकटक।
दाइ, मूत्र विसर्जन गर्दै हो?
होइन भाइ, चेन मिलाउन गएको थिएँ कि, कहाँ झाडीमा पिसाब हेर्न जान्छन्, चेन मिलाउन गएको थिएँ लन्ठु। मेरो भिडियो तिमीहरूले पनि हेर्छौ? मेरो भिडियो तिमीहरूले हेर्छौ? यति सानो बच्चाहरूको टिकटक आइडी छ। कुन स्कुल पढ्छौ? उज्जवल? आमा। ल गाइज है, यो पार्लेजी बिस्कुट को कोले खानु भएको छ नि? मेरो बेस्ट बिस्कुट हो क्या यो पार्लेजी। बच्चा बच्चामा पनि खाइन्थ्यो, आजभोलि नि यही खान्छु म। हुन त अहिले नि बच्चै छु होइन।